यस्तो सरिनु त, यस्तो सर आउनुभयो कि आधा आउनुभयो कि पुरै आउनुभएको हुन्थ्यो।
ल जाउँ सर।
ल, अलि चर्को स्वरमा बोलिदिनु है। हुन्छ।
सूर्यदर्शन सहकारीको पूर्व अभियोग परिसके पछाडि अनुसन्धान भएर गत पुस 7 गते अभियोगपत्र दायर भएको थियो। त्यसपछि लामो समयसम्म यो प्रतिवादीहरूको बयान भयो। थुनछेक बहस आजसम्म थुनछेक बहस चलिराखेको थियो र माननीय न्यायाधीश नीतिज राईको इजलासबाट आज थुनछेक आदेश प्राप्त भएको छ। जसअनुसार सबै प्रतिवादीहरूलाई धरौटीमा राखेर मुद्दाको पूर्वपक्ष गर्ने गरी आदेश भएको स्थिति छ र यसमा चाहिँ प्रतिवादी छविलाल जोशीको हकमा 88 लाख, प्रतिवादी रवि लामिछानेको हकमा 65 लाख, रामबहादुर खनालको हकमा 15 लाख, लीला पछाइको हकमा 37 लाख, कृष्णबहादुर गुरुङको हकमा 1 लाख, मिना गुरुङको हकमा 5 लाख र आरती गुरुङको हकमा 5 लाख धरौटी लिएर मुद्दाको पूर्वपक्ष गर्ने गरी आदेश भएको स्थिति छ। अब त्यो आदेश बमोजिम प्रतिवादीहरूले माग भएको धरौटी रकम नगद अथवा चाहिँ जेठा अथवा बैंक ग्यारेन्टी, बैंक जमानत पनि पेस गर्न सक्नुहुन्छ। दिन नसकेमा फेरि थुनामा पठाउने गरी आदेश भएको स्थिति छ।
जस्तो रवि लामिछानेको हकमा आज धरौटी बुझाउनु भयो भने आजै छुट्न सक्नुहुन्छ उहाँ?
हजुर, हामी अब कार्यालयमा कर्मचारीहरू साथीहरू पनि हुनुहुन्छ, हामीले पर्खिराखेका छौँ। उहाँहरूले आज यो माग भएको धरौटी रकम बुझाउन सक्नुभयो भने यो मुद्दाको हकमा धरौटीमा रहने गरी रहनुहुन्छ र फेरि उहाँको अरू जिल्लामा काठमाडौँमा अभियोग पेस भइसकेको भन्ने चाहिँ मैले सुनिराखेको छु। अब त्यस्तै गरी अरू मुद्दाको हकमा त फेरि उहाँले चाहिँ त्यहाँ उपस्थित हुनुपर्ने, त्यसको कारवाही प्रक्रियामा सहभागी हुनुपर्ने हुन्छ।
त्यो उहाँलाई धरौटीमा छोड्दा उहाँ माननीय न्यायाधीशले आधार पनि त्यहाँ प्रस्तुत गर्नुभयो होला, केही आधारहरू त्यहाँ छ?
आधारहरू छ। प्रत्येक प्रतिवादी पछि आधार कारणसहित त्यो थुनछेक आदेशमा उल्लेख गरिएको स्थिति छ।
अब यसको प्रोसेस कसरी अगाडि बढ्छ, मुद्दाको प्रोसेस चाहिँ?
अब यो चाहिँ अब यो अहिले थुनछेक आदेश हो यो। अब यस पछाडि प्रतिवादी यो आदेश उपरमा दुवै पक्ष, प्रतिवादी पक्ष अथवा चाहिँ सरकारी पक्ष, वादी पक्ष निवेदनको लागि उच्च अदालत जान सक्ने स्थिति पनि छ। र अहिले चाहिँ यो थुनछेक आदेश हो र यस पछाडि प्रमाण बुझ्ने कुराहरू हुन्छ। प्रमाण बुझ्ने, साक्षीको बयान गर्ने, बकपत्र गर्ने कुराहरू हुन्छ। साक्षीको बकपत्र गरिसकेपछि, प्रमाण बुझिसकेपछि बल्ल मुद्दाको फैसलाको चरणतिर प्रवेश गर्छ। मुद्दाको अङ्ग पुगेपछि फैसला हुने हो। यो अहिले प्रारम्भिक चरण हो यो।
त्यसको आधार भन्यो भने त्यसमा के ठोस आधार
धरौटीमै छोड्नुपर्ने कारणहरू केही उल्लेख गर्नुभएको रहेछ रवि लामिछानेको हकमा, त्यो भनिदिनु न थोरै।
त्यो प्रतिवादी पछि त्यसका आधारहरू उल्लेख छ। अब अहिले मसँग त्यो आदेश अहिले
रविको र छविको मात्र अलिकति भन्नु मिल्ने सर।
त्यो धरौटीमा छोड्नको लागि त्यसको प्रक्रियालाई माथि फाइल भएको स्थिति छ।
जस्तो धरौटीमा छोड्नु भनेको अर्थ के हो सर? यो मुद्दाको अन्तिम फैसला नहुँदासम्मको लागि के हुन्छ यसको धरौटीको चाहिँ?
मुद्दाको यो तिनवटा अवस्था हुन्छ। यो चाहिँ कार्यविधि संहिता, हाम्रो मुलुकी फौजदारी कार्यविधि संहितामा पेस भएको अभियोग साथ पेस भएका प्रतिवादीको हकमा थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने अथवा धरौटी लिएर मुद्दाको कारवाही प्रक्रिया अगाडि बढाउने अथवा साधारण तारिकमा छोडेर मुद्दाको कारवाही प्रक्रिया अगाडि बढाउने भन्ने व्यवस्था छ। त्यही व्यवस्था अन्तर्गत यो चाहिँ आज चाहिँ धरौटी लिएर मुद्दाको अरू प्रक्रिया फैसला हुँदासम्मको अवस्थामा धरौटीमा राखेर छोड्ने गरी चाहिँ आदेश भएको हो।
हुन्छ।